Hello guys, welcome back to Season Vlog. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो अहिले चाहिँ म मेरो 12 our shift सकेर म चाहिँ घर जाँदैछु होइन। सो 12 घन्टा काम सकेर म चाहिँ घर जाँदैछु। क्यामेराको एङ्गल मिलाउँ होइन। त्यही हो, म नर्मल्ली फ्री भएको बेला त मैले भिडियो बनाइरहने हुनेछु होइन। अब कहिलेकाहीँ ढिलो चाँडो भएकोमा चाहिँ क्षमा प्रार्थी छु। सो मैले अगाडि चाहिँ देखिरहेको छु भने खै देख्दैन रहेछ। अब मेरो मात्रै यस्तो भए पो होइन कम्प्लेन गर्नु, अब सबको यस्तै छ लाइफ एब्रोडमा होइन। एब्रोडै नै के भन्नु, नेपालमै भएको भए पनि त, नेपालमै भएको भए पनि त लाइक काम साम त गर्नै पर्थ्यो होला। नेपालमा पनि त्यही त हो नि, घर काम अफिस त होला नि होइन। सो बाहिर पनि त्यही नै छ, काम गऱ्यो घर गयो भने जस्तो। तर यति हो कि नेपालमा भएको भए साथीभाइहरूसँगै हुन्थ्यो, प्लस फ्यामिली भन्ने हुन्थ्यो। यहाँ चाहिँ त्यही चाहिँ एउटा मिस हुन्छ। नभए त अलिअलि कमाउन थालिसकेपछि त नेपालभन्दा लाइफ चाहिँ बेटरै छ है। अनि अघि त्यही काम गर्ने ठाउँमा इमोसँग नि, इमो भनेको चाहिँ आन्टी भनौँ न, कोरियनमा चाहिँ इमो भन्छ। कोरियन आन्टीसँग नि गफ गरेर आएको थिएँ। अनि भन्दै थिएँ क्या नेपाल कस्तो छ यताउति भनेर, अब म्याकडोनल्ड्सहरू छ, स्टारबक्सहरू छ भन्दै थिएँ। छैन हाम्रोमा त, हामी त कोरियाभन्दा अझै 50-60 वर्षै डाउन टाइपको छ, केही पनि छैन हाम्रोमा त भनेर भनेको। अनि पहिला कोरिया यस्तै थियो यताउति टाइपको। अनि जस कुरा गर्न मजा चाहिँ आउँछ, तर काहीँ न काहीँ चाहिँ कस्तो उयो भए जस्तो क्या, लाइक कहिले हुन्छ है हाम्रो देश पनि यस्तो टाइपको एउटा दिमागमा चाहिँ आइरहेको थियो क्या मेरो एउटा सफ्ट कर्नरमा। यो त भयो नेपालको कुरा आफ्नो, तर जति नेपालको कुरा गर्न थालेँ यस्तै यस्तैमा त्यति चाहिँ फ्रस्ट्रेट र हल्का नराम्रो त लाग्छ नै। अनि गाइज के छ हालखबर हजुरहरूको? मेरो त दामी नै छ, अल गुड एन्ड अल फिटै भन्नु पऱ्यो होइन। सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अब जहाँ जहाँ बसिरहनु भएको छ होइन, एज अ अब हामी सबै नेपाली नै हो, जहाँ जहाँ बस्नु भएको छ सबैजनालाई मेरो तर्फबाट नमस्ते। अनि अब अहिले चाहिँ कोरियामा सिजन चेन्ज हुँदैछ, सो बिरामी हुने चान्सहरू धेरै नै हुन्छ होइन। त्यही भएर सबैजना केयर गर्नु होला। नेपालमा हुनुहुन्छ अब नेपालीहरू जसले मलाई जहाँ जहाँबाट हेर्नु भएको छ सबलाई चाहिँ त्यही भन्न चाहन्छु। अरू त के छ र यस्तै, अरू त त्यस्तो खासै नै केही छैन होइन। यसो फ्री टाइम हुँदाखेरि भ्लगहरू गर्छु, अब फ्री टाइम नहुँदा कहिलेकाहीँ अब मुड अफ हुन्छ, कहिलेकाहीँ के झ्याउ लगाइरहेको हुन्छ, त्यस्तो हुँदा चाहिँ म गर्ने गरेको हुँदैन। जस जति नै गरिरहेको छु, माया गर्नेहरूले माया गरिदिनु भइरहेको नै छ। अब जसले मेरो फर्स्ट टाइम भिडियो हेर्नु भएको छ भने चाहिँ त्यही हो, माया गरिदिनु होला। अहिले कोरियामा चाहिँ लास्टै बुलेट चल्न थालेको छ क्या, लाइक धेरै भएन फेरि 2-3 वर्ष भयो कि होइन बुलेट आउन थालेको कोरियामा होइन, लास्टै चल्न थालेको छ भने लाइक कस्तो एक्कासी मार्केट खाइदिएको जस्तो क्या। अनि बुलेट त जहाँ पनि देखिरहेको हुन्छ है, तर I don't know नेपालमा आउने बुलेटभन्दा यहाँ आउने बुलेट अलिक क्वालिटी चाहिँ हाई जस्तो लागिदिरहेको क्या मलाई। पहिला एउटा दाइको थियो है, मैसँग काम गर्ने पहिला दाइको थियो, त्यो दाइको बुलेट चाहिँ अब I don't know गफ हाने हो कि होइन, लिमिटेड एडिसन होइन, यो वर्ल्डैभरि त्यो बुलेट चाहिँ दुईवटा कि तिनवटा मात्रै छ भनेर भनेको थियो है, गफ हानेको थियो। अब गफ हो कि रियल हो चाहिँ I don't know, तर त्यसको क्वालिटीदेखि एभ्रिथिङ क्या दामी नै थियो है। जस पछि त्यो दाइले बेचे क्यारे, पछि फेदाल गर्ने अब काम छोड्छु भनेर, त्यसपछि त कन्ट्याक्टमै छैन।
बाटोमा राइडरहरू भेटिन्छ क्या कहिलेकाहीँ होइन, अनि यसो हेऱ्यो रमाइलो लाग्छ, सँगसँगै कुदायो, उनीहरूले पनि रेस्पेक्ट गर्छ कि हात हल्लाउँछ यसरी कि चाहिँ अन्याङ्घासियो गर्छ होइन, टाउको तल डाउन गरे जस्तो। आज लक्की रहेछु म यसमा परिनँ। गाइज आज मलाई यसले साथ दिइरहेछ है, लाइटहरूले सबमा हरियो छ है। Let's see कहाँसम्म साथ दिन्छ भनेर। अब यस्तै भयो भने चाहिँ परिन्छ कि अगाडि जानु कि उयोमा जानु भने जस्तो है। सो टप्नै पर्ने हुन्छ, अब के गर्ने त। उयो माथि पिलिक पिलिक बलेको देखेको छ भने चाहिँ त्यो चाहिँ क्यामेरा हो क्या, त्यसले उयो अगाडि होइन, त्यसले हान्यो भने स्पिडको पनि त्यसले नै हान्छ क्या, ओभर स्पिड भएको छ कि छैन भनेर चेक गर्ने। ऊ अगाडि पिलिक्कै पिलिक छ नि हो। यस्तोमा चाहिँ अब तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्स भन्नुपर्दाखेरि चाहिँ अरू ठाउँमा चाहिँ अब आफूले सकेको स्पिडमा भए पनि अब यहाँको लिमिट भनेको चाहिँ 50 छ होइन, 50 छ। अब यो लिमिट 50भन्दा 60-70मा चाहिँ केही गरी क्यामेराले हानिहाल्यो भने चाहिँ घरमै बिल आउँछ क्या ओभर स्पिडको। आफ्नो त्यो बिल आउने ठाउँमै घरमै टक्क पोस्ट बक्स अगाडि चाहिँ फोटो के अरे बाइकको पछाडिको नम्बर अनि तपाईँको हेलमेट टाउको सबैवालाको फोटो आउँछ क्या, प्रुफै सहित, यो दिनमा यो टाइममा यति बजे चाहिँ तैँले यसरी गरेको थिइस् भनेर अनि तिर्नुपर्छ क्या। अनि मलाई एउटा ब्रोले चाहिँ लाइक हामी पनि कोरियामा बाइकहरू किन्न खोजिरहेको छौँ, रुल्स एन्ड रेगुलेसनको बारेमा बताइदिनु न भन्नुभएको थियो। त्यही भएर आज स्पेसल्ली म चाहिँ यही कोरियाको रुल्स एन्ड रेगुलेसनको बारेमा कुरा गर्छु। अब नर्मल्ली के भन्दाखेरि अब अभियसली पहिला बाइक चलाउनु त लाइसेन्स चाहिन्छ त्यो जुनै पनि कन्ट्रीमा होइन। अब लाइसेन्सको लागि चाहिँ म छोटकरीमा भनिदिन्छु होइन, लाइसेन्सदेखि नै म स्टार्ट गर्छु। तपाईँहरूको इफ नेपालकै कारको लाइसेन्स छ भने चाहिँ यहाँ चाहिँ 125 सिसीसम्मको कन्भर्ट गरेर चलाउन पाइन्छ है। अब त्यसको लागि चाहिँ मेरो ग्रुपमा अथवा मेरो भाइहरूले अथवा मैले पनि चाहिँ कन्भर्ट गरेको होइन, त्यो चाहिँ मैले यहीँ नै लाइसेन्सहरू निकालेको भएको भएर त्यसको बारेमा चाहिँ कन्भर्ट कसरी गर्ने भन्ने मलाई त्यति थाहा छैन। त्यही भएर तर नेपाल एम्बेसीमा चाहिँ सोलमा छ, त्यो एम्बेसीमा चाहिँ कल गरेर चाहिँ हजुरहरूले बुझ्नुभयो भने उहाँहरूले इन्फर्मेसन दिनुहुन्छ होइन। तर अब मैले चाहिँ यहीँ नै लिखित दिएर, यहीँ नै मेडिकल गरेर, यहीँ नै ट्रायल दिएर पास गरेर अनि यहीँकै लाइसेन्स निकालेको हो है। सो मेरो चाहिँ अनि लाइसेन्सको क्याटेगोरी दुईवटा हुन्छ, एउटा ठुलो एउटा सानोको होइन। अब सानो भनेको के भन्नुहुन्छ भने 125 सिसी सम्मको होइन। त्यो 125 सिसीसम्मको भएपछि चाहिँ तपाईँहरूले 125 भन्दा माथिको चाहिँ चलाउनु पाउनुहुन्न, तपाईँले 125 सिसीसम्मको चाहिँ चलाउनु पाउनुहुन्छ है, त्यो हो होइन। तर हजुरहरूले चाहिँ ठुलो निकाल्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 125देखि माथि 1000 सिसी जतिसम्म पनि निकाल्न पाउनुहुन्छ है। लाइसेन्स क्याटेगोरी दुईवटा हुन्छ, मेरो चाहिँ ठुलोवालाको हो होइन। सो त्यही भएर मैले चाहिँ अहिले के अरे BMW 310R चलाइरहेको छु। यो मेरो बाइक चाहिँ BMW 310R हो होइन। अब लाइसेन्सको सर्टकट लिने भनिहालेँ होइन। अब बाँकी भयो, अब लाइसेन्स भयो, अब मलाई बाइक किन्न मन लाग्यो भने बाइक चाहिँ अब तपाईँहरूले अनलाइन हेर्न पनि सक्नुहुन्छ अथवा क्यारोट जस्तो होइन, क्यारोट भन्ने एपहरू अथवा स्टोरहरू नै हुन्छ नि, सेकेन्ड ह्यान्ड स्टोर अथवा के अरे बाइक बेच्ने ठाउँलाई के भन्छ अरे सोरुमहरूमा गएर पनि तपाईँले किन्न सक्नुहुन्छ होइन। त्यसको लागि लाइसेन्स चाहियो। अनि तपाईँहरूलाई बाइक मन पऱ्यो भने चाहिँ अब तपाईँहरूले बाइक किन्नुहुन्छ, बाइक किनिसकेपछि चाहिँ तपाईँहरूले इन्सुरेन्स गर्नुपर्छ है। नम्बर प्लेटको लागि तपाईँहरूले पहिला इन्सुरेन्स गर्नुपर्छ। इन्सुरेन्स गरेपछि चाहिँ तपाईँहरूसँग अब लाइसेन्स पनि हुन्छ, इन्सुरेन्स पनि हुन्छ। त्यसपछि तपाईँहरू चाहिँ आफू बसेको एरिया वडा भनौँ न नेपाली भाषामा भन्दा दोङ भन्छ क्या। अब दोङमा गएर चाहिँ अब सपोज हाम्रो चाहिँ यहाँ दोङ होइन क्या अरे नामगु छङ छङ भन्छ क्या, जस्ट आफ्नो जिल्लाको नाम हुन्छ क्या। सपोज यहाँ हामी चाहिँ बुसान नामगुमा छ भने चाहिँ नामगु छङ भन्ने ठाउँ छ क्या हो। अब सपोज तपाईँहरू दोङ्गुमा हुनुहुन्छ भने चाहिँ दोङ्गु छङ भन्ने जस्तो ठाउँ हुन्छ क्या हो। त्यस्तोमा गएर चाहिँ तपाईँहरू ग्यौथोङ क्वा भन्छ। ग्यौथोङ क्वा भनेको चाहिँ ट्रान्सपोर्टेसन डिपार्टमेन्ट हो। त्यहाँ गएर चाहिँ तपाईँहरूले मेरो बाइक छ यति यतिमा किनेको भनेपछि लाइसेन्स छ भन्छ, छ भन्ने इन्सुरेन्स भन्छ, उनीहरूले भनेको सबै इन्फर्मेसन प्रोभाइड गरेपछि चाहिँ त्यहाँ तपाईँले बाइकको ट्याक्स तिर्नुपर्छ। बाइकको ट्याक्स तिरिसकेपछि चाहिँ अनि यताउति डकुमेन्टहरू सानतिनो गरेपछि चाहिँ अनि तपाईँहरूलाई चाहिँ नम्बर प्लेट दिन्छ क्या। अनि त्यो नम्बर प्लेट ल्याइसकेपछि चाहिँ now you're eligible to ride क्या। अब चाहिँ तपाईँले बाइक मस्त चलाउन पाउनु भयो है। यो भयो त सर्टली मैले भनेको चाहिँ प्रक्रियाहरू है। अब यसलाई नै अब अलि फुल्ली नै बुझ्न चाहनुहुन्छ भने चाहिँ please like, share and comment होइन। अब जति धेरै लाइक र जति धेरै इन्क्वायरीहरू आउँछ त्यसकै बारेमा भन्न मन लाग्छ नि त, त्यही भएर यसकै बारेमा अझ डिटेलली चाहिँ चाहनुहुन्छ भने चाहिँ होइन राम्रो लाइक राम्रो कमेन्ट गरेर सेयर गरिदिनु होला, सो that म फेरि डिटेलली नै यसको बारेमा भिडियो बनाउने छु होइन। अब बाँकी भयो अर्को भनेको अब ट्राफिक रुल्स होइन। ट्राफिक रुल्स नर्मल्ली कोरियामा चाहिँ मैले थाहा पाएअनुसार चाहिँ विचार गर्नुपर्ने भनेको चाहिँ वान वे र हाइवे होइन, वान वे र हाइवे, अनि वान वे हाइवे अनि मासतिर जाने हुन्छ नि, यो ओभरहेड ब्रिजतिर जानेहरूको बाटोतिर मात्रै याद गरे हुन्छ होइन। किन भन्दाखेरि कोरियामा चाहिँ अब हाइवेकै कुरामा गरौँ होइन, कोरियामा चाहिँ हाइवेमा गाडी चलाउन मिल्दैन। हाइवेलाई अर्को पनि भन्छ आइसी भन्छ होइन। हो, आइसीहरूमा चाहिँ बाइकहरू जान पाउँदैन। बाइचान्स तपाईँहरूले चाहिँ नयाँ नयाँ बाइक किन्नु भएको छ अनि झुक्केर आइसीमा जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ लाइक पुलिसलाई कल गरेर चाहिँ हामी यो यो ठाउँमा छौँ, हामी झुक्केर गएको हो भनेर आयो भने चाहिँ स्कर्टिङ गर्न ल्याइदिन्छ। के गरी तपाईँहरू एकैतालि हाइवेमा जानुभयो भने त नेपालको जस्तो हुँदैन, यता छुट्टै लेन हुन्छ, यता छुट्टै लेन हुन्छ, अनि तपाईँहरू गएको गइ गर्नुपर्छ क्या। त्यही भएर चाहिँ इमर्जेन्सी लाइट बालेर एउटा ठाउँमा बसेर चाहिँ रिक्वेस्ट माग्यो भने चाहिँ पुलिसहरू आएर स्कर्ट गरेर लग्छ भने होइन। यो त भयो अब कोरियामा चाहिँ हाइवे छिर्न पाउँदैन भन्ने कुरा भयो होइन। अनि अब तपाईँहरूलाई अर्को भनेको चाहिँ अब नर्मल्ली भनेको चाहिँ नेपाल र कोरियाको के डिफ्रेन्स छ भने नेपालमा चाहिँ हामी लेफ्टबाट जान्छौँ नि त, हाम्रो लेफ्टबाट हुन्छ नि जे पनि होइन, यहाँ चाहिँ राइटमा जानुपर्छ क्या, राइटबाट चलाइन्छ क्या। हामी नेपालमा चाहिँ हामी लेफ्ट च्याप्दै हिँड्छौँ भने यहाँ चाहिँ राइटबाट हो क्या, लेन चाहिँ अपोजिट छ क्या। हामी नेपालमा लेफ्टबाट जान्छौँ भने यहाँ राइटबाट छौँ, त्यो एउटा डिफ्रेन्स हो। सुरु सुरुमा झुक्किन सक्छ किनभने हाम्रो त लेफ्ट च्यापेर हिँड्ने बानी छ नि त, त्यो भयो। अर्को भनेको अब लाइटहरू त नर्मल्ली बुझिहालिन्छ, अब रातोमा रोक्ने होइन हरियोमा जाने भन्ने हिसाबको। अनि त्यस्तो अर्को भनेको चाहिँ अब ओभरहेड ब्रिजहरू होइन, कुनै कुनै ब्रिजहरूमा जान पाउँदैन होइन कुनै, अनि त्यस्तोमा चाहिँ अगाडि नै ऊ यस्तै माथि माथि लेखेको ठाउँतिर चाहिँ बाइकमा चाहिँ नो लेखेको त्यस्तो पिक्चरहरू हुन्छ, त्यस्तोतिर याद गरेर चाहिँ त्यहाँ बाइकमा चाहिँ क्रस गराएछ भने बुझ्नु पऱ्यो कि यहाँबाट चाहिँ बाइक जान पाउँदैन भनेर टाइपको होइन। कुनै कुनै टनेलहरूमा बाइकहरू जान दिँदैन, म म्याक्सिमम् टनेलहरूमा बाइक जान चाहिँ दिन्छ, तर कुनै कुनै टनेलहरूतिर चाहिँ बाइक पनि नट एलाउडेड भनेको हुन्छ। जुन टनेलले चाहिँ तपाईँको आइसी जोड्छ नि, भन्न खोजेको जुन टनेल छिरेपछि चाहिँ हाइवे जोड्छ नि, त्यस्तो टनेल छ भने चाहिँ जान पाउँदैन भन्छ है। अरू त नर्मल्ली यस्तै नै हो। अनि वान वेहरूमा नि विचार गर्नुपर्छ। तपाईँहरूले भर्खर भर्खर चलाउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई टी म्याप भन्ने सजेस्ट गर्छु है। टी म्याप, TMAP map भन्ने, त्यहाँ त्यो चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ है। मैले पनि त्यही नै गरेर हुन्छु, मैले मोस्ट अफ सबलाई त्यही नै सजेस्ट गरेर हुन्छु। त्यहाँ पनि तपाईँहरूले चाहिँ बाइकको चाहिँ म्याप देख्नुहुन्न होइन, तर तपाईँहरूले चाहिँ त्यहाँ म्यापभित्र गएर चाहिँ तपाईँले आफ्नो डेस्टिनेसन हालेपछि त्यहाँ आउँछ क्या, टाइम पिरियड आउँछ, कुन बाटो गयो भने कति, कुन बाटो गयो भने कति भनेर। सो सपोज 1 घन्टाको दूरी छ भने त हाइवे भनाइदिन्छ नि त म्यापले होइन। तर तपाईँहरूले चाहिँ त्यो म्यापभरिमा जुन चाहिँ लामो देखाइरहेछ नि, फर इक्जाम्पल एउटामा चाहिँ 20 मिनट देखाइरहेछ, अर्कोमा पनि 20, अर्कोमा 21, अर्कोमा 18 होइन, अर्कोमा चाहिँ 20 नै देखाइरहेछ, तर एउटामा चाहिँ 29, 30 देखाइरहेछ भने चाहिँ त्योमा जाने हो क्या, बाइकको चाहिँ त्यहाँबाट जाने हो क्या। जति धेरै टाइम देखाएको म्याप हुन्छ त्यो एपभित्र गएर त्यहाँबाट चाहिँ बाइक जाने हो क्या। त्यो भन्न खोजेको चाहिँ त्यो रुटले चाहिँ हाइवे हान्दैन होइन, हाइवे जस्तो बाटो हान्दैन, त्यही भएर चाहिँ लामो लागेको हो नि त, जान टाइम लागेको हो भन्ने त्यसरी बुझ्ने हो क्या होइन। अनि नर्मली बुझ्दाखेरि अनि तपाईँहरूलाई चाहिँ अब जहाँ जानु मन लागे पनि अब आधी घन्टा 45 मिनटको राइड छ अरे होइन, तर तपाईँहरूलाई चाहिँ अब कन्फिडेन्स छैन भनेको जस्तो भयो भने चाहिँ टक्क टी म्याप भन्ने खोल्नु, एप स्टोर प्ले स्टोर जेमा पनि छ, त्यहाँ खोलेर चाहिँ तपाईँहरूले लोकेसन हानिसकेपछि चाहिँ त्यहाँ अप्सनहरू आउँछ क्या, एउटा उनीहरूले देखाइदिएको म्यापबाट यति मिनट, अर्को म्यापबाट यति मिनट भनेर आउँछ हो। त्यो अप्सनमा चाहिँ अब तपाईँहरूले कति जुन चाहिँ लामो छ होइन, जुन चाहिँ अलिकति बढी टाइम लाग्ने 10-15 मिनट बढी टाइम लाग्ने म्याप देखाउँछ, त्यहीमा जाँदा चाहिँ बाइकको पुग्छ है। त्यही नै हो, अरू त यस्तै छ। पछि पछि त अब तपाईँहरूले चलाउँदै गएपछि थाहा नै हुन्छ। अनि नेपालको जस्तो अब यहाँ सानोतिनो रोड हुँदैन, ठुलो हुन्छ, त्यही भएर कारहरू पनि त्यस्तै स्पिडमा कुदिरहेको हुन्छ, सबै एउटै स्पिडमा हुन्छ। अनि अब त्यही त हो, बाइक चलाउँदा नर्मल्ली अब लुकिङ ग्लासहरू हेर्न बानी छैन भने बानी गर्नु पऱ्यो होइन, साइड लाइटहरू बाल्नु पऱ्यो होइन, सरी, अलिक डिसिप्लिनमा हिँड्नु पऱ्यो। त्यही हो, त्यस्तो अरू खासै त छैन नै भनौँ। अब मैले पनि कोरियामा बाइक चलाउन थालेको 4 वर्ष जस्तो हुन लाग्यो क्या अरे। अनि अब हाम्रो त्यही हो, अब हाम्रो ग्रुप छ है साउथ राइडर्स। अब अहिले चाहिँ हामीले पेजहरू बनाएको छैन, तर छुट के अरे चाँडै नै आउँदैछ साउथ राइडर्सबाट। अनि त्यही हो, साथ सपोर्ट गरिदिनु होला जो जसलाई चाहिँ अब बाइकिङ मनपर्छ, अब मेसिन गियरमा चाहिँ मनपर्छ होइन, माया लाग्छ, उहाँहरूले नि साथ दिनु होला। अब कोरियामा अब स्टुडेन्टहरू त टन्नै आएको छ, आउँदैछन् थाहा छ होइन। खै फेरि एनओसी नदिने रे के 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 काण्ड जस्तो कुराहरू पनि सुनेको थिएँ। अब नेपाल चाहिँ अचम्मै छ है, लाइक अब खै नेपाल कोरियामा विद्यार्थीहरूले दुःख पायो भनेर एनओसी नदिने रे भनेको सुनेको होइन। अब दुःख पायो भने त अब बरु त्यसको सोल्युसन निकाल्ने होला नि त, बरु कोरियन गभर्मेन्टसँग चाहिँ कुरा गरेर हाम्रो स्टुडेन्ट लगिरहेछस् तर चाहिँ दुःख पाइरहेछ होइन। सो तिमीहरूले चाहिँ हाम्रो स्टुडेन्ट लगेर पछि ग्रेजुएसन पछि अपर्च्युनिटी दिने हो कि के हो कि के हो कि भनेर त्यसरी डिल गर्ने होला नि त होइन। अब सल्भ गर्नु छैन राम्ररी, अनि अब स्टुडेन्टले दुःख पायो भनेर एनओसी नदिने भन्ने चाहिँ मलाई नै हाँस उठ्यो होइन। के लाइक यस्तो सजेसन दिने पिएहरू चाहिँ को हुन्छन् होला जस्तो लाग्छ। यो भनेको त लाइक एनओसी नदिनु भनेको त लाइक अब नेपालमा चाहिँ पपुलेसन धेरै भयो अरे होइन, पपुलेसन धेरै भयो अरे, अब खानापिना कसैले पाएनन् रे, बच्चा चाहिँ धेरै भयो भनेर कि अब सबै केटा मान्छेको चाहिँ काटिदिने हो त। त्यस्तै भएन त। कस्तो भन्दाखेरि लु सबको हानिदिउँ होइन, काटिदिउँ, टन्टलाई साफ भने जस्तो भयो नि त होइन। तर पनि यो नाटक हो, कति हप्ताभित्रमा फेरि एनओसी दिन थाल्छ होइन, त्यसमा चाहिँ अब प्यानिक हुनु पर्दैन। त्यही हो क्या, मैले कता कता देख्दै थिएँ, बोल्दिनँ जस्तो लाग्थ्यो तर हाँस उठ्यो, अचम्मै पनि लाग्यो है। सो गाइस यस्तै हो, अब चार्ज पनि डाउन भएको रहेछ। त्यही हो, नेपाली भएर जन्मेपछि बाहिर पनि सुख छैन, नेपालमा पनि सुख छैन, बाहिर जुन देश गए पनि सुख छैन होइन। त्यही हो, जहाँ भए पनि स्टे ह्याप्पी, स्टे सेफ। आजलाई यति नै, see you in next vlog, bye bye, tata, good night.
Bye bye. See you later.